साथीहरू, तपाईहरु चाहिँ आफ्नो चाहिँ हैन वाइटी स्टुडियोमा आइसकेपछि अर्नको सेक्सनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, अब तपाईहरुले चाहिँ सिम्पली मेम्बरसिपमा क्लिक गर्नुहोला। मेम्बरसिपमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। सिम्पली साथीहरू तपाईहरुले चाहिँ हैन यहाँ देख्न सक्नुहुन्छ कतिजना साथीहरूले चाहिँ मेम्बरसिप लिनुभएको छ भनेर यहाँ देखाइरहेको छ। अब चाहिँ सिम्पली तपाईहरुले चाहिँ लेभल्समा क्लिक गर्नुहोला। लेभल्समा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ कति पैसा सेट गर्नुभएको छ यहाँ सो गरिरहेको छ, लेभल 1, लेभल 2, लेभल 3 मा चाहिँ हैन। अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब यसलाई चेन्ज गर्नको लागि चाहिँ सिम्पली यो पेनको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि अब सिम्पली यहाँ माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ डिलिटको अप्सन रहेको छ, यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब यहाँ चाहिँ सेकेन्ड अप्सनको दुई लेभलको लागि देखाइदिएको छ, त्यसलाई पनि क्लिक गर्नुहोला र त्यसलाई पनि फेरि सेम तरिकाले डिलिट गरिदिनु होला। अब यो तेस्रो लेभलको रहेको छ, त्यसलाई पनि डिलिट गरिदिनु होला यस्तो तरिकाले। अब चाहिँ तपाईहरुले साथीहरू के गर्नुपर्ने हुन्छ, एडिट लेभलमा फेरि क्लिक गर्नुपर्ने हुन्छ है त। त्यसपछि साथीहरू पेनको आइकनमा फेरि क्लिक गर्नुहोला अनि त्यसपछि यहाँ चाहिँ लेभल टाइप गर्नुहोला। फर्स्ट लेभलमा चाहिँ सिल्भर राखिदिएको छु र यहाँ प्राइस चुज गर्नुहोला। पहिला चाहिँ 59 थियो भने अहिले मैले 29 मा चाहिँ क्लिक गर्नेछु। त्यसपछि फेरि साथीहरू अब तपाईहरुले यहाँ चाहिँ ब्याक जानुहोला। ब्याक गइसकेपछि लेभल 1 रेडी भइसकेको छ। अब फेरि एडिट लेभल 2 मा हामीले चाहिँ सेट गर्नुपर्ने हुन्छ। लेभल 2 मा पनि तपाईहरुले चाहिँ अब सेट गर्नुहोला। गोल्ड भनेर चाहिँ मैले लेखेको छु र प्राइसमा चाहिँ 59। त्यसपछि फेरि थोरै ब्याक जानुहोला। अब चाहिँ तपाईले चाहिँ पहिलो लेभल र दोस्रो लेभल तयार भइसकेको छ। अब तेस्रो लेभलको लागि चाहिँ फेरि यसमा क्लिक गर्नुहोला पेनको आइकनमा, अनि यसमा चाहिँ डायमन्ड सेटिङ भइसक्यो र यसमा चाहिँ प्राइस सेट गर्नुहोला। ल, कन्टिन्यू तरिकाले चाहिँ मैले यहाँ प्राइस सेभ गरेको छु। अब फेरि थोरै ब्याक जानुहोला। ब्याक गइसकेपछि साथीहरू यहाँ तलतिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ सबमिट फर रिभ्यू भनेको छ। सिम्पली यसमा क्लिक गर्नुभयो भने के हुन्छ, अब तपाईँको चाहिँ यहाँ अलिकति रियुज आएको छ। रियुज आएको छ भने चाहिँ यसमा एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि जुन तपाईँले रेड कलरमा देख्नुभएको छ रिभ्यू इस्यु भनेर भनेको छ, यसमा क्लिक गर्नुहोला र क्याटेगोरी चुज गर्नुहोला। क्याटेगोरी चुज गर्दाखेरि चाहिँ मेम्बर ओन्ली लाइभ स्ट्रिममा क्लिक गर्नुहोला। त्यसपछि डन गरिदिनु होला। त्यसपछि चाहिँ थोरै ब्याक जानुहोला अनि फेरि यो इस्यु आएको छ, यसमा फेरि सेम गर्नुहोला, क्याटेगोरीमा क्लिक गर्नुहोला, मेम्बर भिडियो गर्दा पनि हुन्छ। त्यसपछि डन गर्नुहोला। अब ब्याक जानुहोला थोरै, फेरि यो लास्टकोमा अलिकति समस्या थियो, यसमा पनि तपाईँले के गर्नुहोला, क्लिक गरेर मेम्बर ओन्ली लाइभ च्याट अनि डन गरिदिनु होला। त्यसपछि यस्तो गरेर अब तपाईँले के गर्नु, सबमिट फर रिभ्यूमा क्लिक गरिदिनु। यति गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब यसमा टिक गरिदिनु होला। यसमा टिक गरिसकेपछि तपाईँले चाहिँ अब सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि साथीहरू तपाईँहरूको चाहिँ अब चाहिँ यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईँको रिक्वेस्ट गइसकेको छ, त्यो चेन्ज भएर आउनको लागि 24 घन्टाभित्र सम्भवतः आधी घन्टामा नै तपाईँको चाहिँ कम्प्लिट हुन्छ हैन। पहिलाको जति ब्यालेन्स थियो त्यसलाई चाहिँ मैले कम गरिसकेको छु। यो तरिकाबाट साथीहरू तपाईँहरूले मेम्बरसिपको चाहिँ ब्यालेन्स कम अथवा बढी गराउन सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएको छ, thank you so much. Subscribe गरेर जोडिन चाहिँ नबिर्सिनु होला यदि नयाँ हुनुहुन्छ भने।